नमस्कार, कार्यक्रम कला संसारमा यहाँहरूलाई स्वागत छ। म तुलमान गुरुङ। तपाईँहरू यति बेला हेरिरहनु भएको छ मौला कालिका टेलिभिजन, यस्तै गरी न्यू भिजन युट्युब च्यानल हेरिरहनु भएको छ। हामी यस कार्यक्रममा विभिन्न खालका गतिविधिहरू समेट्ने गर्छौँ, यानि कि कलाकारिता क्षेत्रमा रहनुभएका विशेष व्यक्तित्वहरूलाई, विशेष समूहहरूलाई, गीतकार, सङ्गीतकार, गायक, नायक, मोडल लगायतका व्यक्तित्वहरूसँग हामी साझा कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ। आज पनि हामी यो नौलो श्रृङ्खला, नयाँ श्रृङ्खलामा हामीले विशेष बनाउने कोसिस गरेका छौँ। आज हामी the mirror unite समूहसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी the mirror unite समूह कसरी स्थापना भयो, के का लागि स्थापना भयो र के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर हामी यहाँ समूहमा रहनुभएका कलाकार साथीहरूसँग समग्रमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले म कलाकार साथीहरूको परिचयतर्फ लाग्दछु। सुरुवातमा यहाँको परिचय।
नमस्कार, म निरज घिमिरे, म चाहिँ यहीँ चितवन क्षेत्रपुरबाट।
नमस्ते, मेरो नाम चाहिँ प्रिन्सिका श्रेष्ठ, म चाहिँ भरतपुरबाट।
नमस्ते, मेरो नाम विवेक श्रेष्ठ, मेरो घर चाहिँ भरतपुर।
नमस्ते, मेरो नाम वृन्दा दाहाल, मेरो घर चाहिँ यहीँ चितवन।
नमस्ते, मेरो नाम चाहिँ सुमित लामा, मेरो घर चाहिँ यहीँ चितवन नै हो। नमस्ते, मेरो नाम सागर हेलोजन, मेरो घर चाहिँ यहीँ टाढी चिरौला।
नमस्ते, मेरो नाम राजकुमार घिमिरे, म नि यहीँ चितवनमा।
नमस्ते, मेरो नाम सुनिता खड्का।
नमस्ते, मेरो नाम अरमान बस्नेत, म पिप्ले 2 गडौलीबाट।
पक्कै पनि दर्शकवृन्द, यहाँहरूले सम्पूर्ण कलाकारहरूको परिचय थाहा पाइसक्नु भएको छ। अब हामी कार्यक्रममा ढिला नगरिकन कुराकानीतर्फ लाग्दैछौँ। म सुरुमा निरज घिमिरेजीबाट कुराकानी अगाडि बढाउन चाहन्छु। तपाईँ समूहमा कसरी आबद्ध हुनुभयो?
म चाहिँ अब सानोबाट डान्स गरिरहने अनि कला मन्दिरमा डान्स गरिरहने अनि ग्रुप पनि त्यहीँ भेला भएको। अनि त्यसपछि मलाई चाहिँ मेरो दाइले अनि के गर्दैछस् भने म यत्तिकै छु भन्नुभयो। अनि त्यसो भए अनि त्यही माथि हाम्रो सोच पनि एउटै एउटै भयो। अनि ल अब केही गर्नुपर्छ भन्ने सोचले अनि मलाई बोलाउनु भयो दाइ।
अनि प्रिन्सिकाजी, तपाईँ त विशेष गरी तपाईँ अझ नाच्नुहुन्छ होइन? नाच्नु सबैजना नाच्नुहुन्छ, तैपनि तपाईँ स्थापित हुने अवस्थामा प्रक्रियामा पुगिसक्नु भएको छ भन्ने मलाई लाग्छ। तपाईँ चाहिँ कसरी आउनुभयो? तपाईँको पारिवारिक वातावरण पनि कलाकारिता हो?
होइन, मेरो पारिवारिक चाहिँ
कसरी आउनुभयो?
होइन, म पहिला कलेज पढ्दा पढ्दै यहाँ डान्स सिक्न आएको हो। अनि डान्स सिक्दा सिक्दै अब बिस्तारै बिस्तारै प्रोग्रामहरूमा, अब महोत्सवहरूमा यहीँबाट डान्स गर्दा गर्दै अनि अब दाईहरूको थ्रुबाट एउटा ग्रुप बनाउने यसरी भन्नुभयो। अनि त्यसपछि त्यसैबाट ग्रुपमा इन्भल्भ भएको हो। अनि योमा चाहिँ मेरो फ्यामिलीबाट चाहिँ सपोर्ट भएर भएको।
फुल सपोर्ट छ। अनि विवेकजी तपाईँको?
मेरो पनि फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ। अब म चाहिँ पहिलादेखि नै हाम्रो गाउँमा एउटा गुरु हुनुहुन्थ्यो, मेरो आफ्नै गुरु हुनुहुन्थ्यो, राजु चौधरी भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो डान्स। अनि त्यसपछि बिस्तारै बिस्तारै उहाँबाट चाहिँ म कला मन्दिरसँग लिङ्क हुन पुगेँ होइन। अब कला मन्दिरमा चाहिँ पछि आएर अनि दादाहरूसँग गुरुसँग भेटेर यहाँ कला नृत्य कला सिक्दै गएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि यो क्षेत्रमा अघि बढेँ। अनि दादाहरूले अनि यो क्र्यु बनाउने एउटा हुन्छ नि कुरा राख्नुभयो मसँग। अनि त्यसपछि हुन्छ नि त दादा के गर्ने अनि कसो गर्ने भनेर अनि यस्तै बिस्तारै बिस्तारै अनि हामी चाहिँ अहिले यो फिल्डमा लागिरहेका छौँ।
अनि वृन्दा, सबैकी प्यारी वृन्दा, तपाईँ त भारतीय च्यानलबाट प्रसारण हुने DID मा पनि सहभागी हुनुभयो होइन? त्यो एउटा बहुचर्चित श्रृङ्खलामा सहभागी भइसक्नु भएको व्यक्ति, फेरि यो नारायणी कला मन्दिरबाट उत्पादन भएको कलाकारको समूहमा चाहिँ तपाईँ प्रवेश गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
म पहिला DID little मास्टरमा गएको थिएँ र त्यहाँ जाँदाखेरि चाहिँ म पहिल्यैदेखि घुलमिल थिएँ नारायणी कला मन्दिरसँग र मेरो दिदीहरू पनि नारायणी कला मन्दिरमै आएर सिक्नुहुन्थ्यो। दिदीहरूले मलाई भन्नुभयो कि के अरे नारायणी कला मन्दिरमा के अरे तिमीलाई बोलाइरहनु भएको छ भनेर भन्नुभयो। त्यसपछि म हुन्छ त नि, म गर्छु, कस्तो रहेछ त्यो पनि हेर्छु भन्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो, त्यही भएर।
भनेपछि अब यही समूहसँग आबद्ध रहेर तपाईँ काम गर्नुहुन्छ, आफ्नो अध्ययनलाई सँगसँगै अगाडि बढाउँदै अनि आफ्नो नृत्यलाई पनि आफ्नो कलाकारितालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ तपाईँ, होइन? सुमितजी, यहाँ त कला मन्दिरमा लामो समयदेखि नृत्य निर्देशनमा हुनुहुन्छ, होइन?
हजुर
आज तपाईँकै थ्रुबाट जो सिकिरहनु भएको छ नि प्रशिक्षार्थी साथीहरूसँग तपाईँ एउटा समूह बनाउनु भएको छ, यो समूहको आवश्यकता चाहिँ किन महसुस गर्नुभयो, तपाईँले कसरी महसुस गर्नुभयो?
हजुर। कस्तो भयो भन्दाखेरि हामी पहिलादेखि नै स्टेजमा मात्रै रमाउने भयो होइन। धेरै वर्ष म त लगभग 12-15 वर्ष नै भइसक्यो स्टेजमा। अब म पछि आएको पीडितहरू पनि केटाकेटीहरू पनि त्यो स्टेजमा मात्रै नाच्ने भयो क्या। अहिले त अब सबै प्लेटफर्म नयाँ नयाँ फर्महरू आइसकेको छ, युट्युब छ, फेसबुक छ, हामी पनि किन गर्न नसकिने त नि। हामीसँग पनि छ क्षमता, हामीसँग पनि कला छ, हामी सबै फर्म गर्न सक्छौँ। कला मन्दिर एउटा कल्चरको मात्र होइन, यसले कला मन्दिर बाहेक हामी त्यसमा धेरै खुबी छ हामीसँग भनेर केटाहरूसँग सल्लाह गरेर अब हामीले डान्स मात्र होइन, डान्स पनि गर्छ, हामीले चाहिँ केही सोसियल केही म्यासेज पनि दिनुपर्छ। डान्स मार्फत नै केही नयाँ सोच बनाएर नै हामीले यो क्रू स्थापना भएको हो।
कलाकारिता क्षेत्रबाटै समाजमा एक खालको सन्देश दिनुपर्छ भन्ने चाहिँ मान्यता यहाँको छ।
समाजमा योभन्दा अघिल्लो हाम्रो जुन भिडियो थियो त्यसमा पनि म्यासेज थियो होइन। अब आउने यो हाम्रो 2 दिन 3 दिनमा हाम्रो रिलिज हुँदैछ।
भिडियोको कुरा गर्नुभयो होइन, टाढाटुली बाटुली होइन, पहिलो भिडियो त्यो सार्वजनिक भइसकेको छ, दर्शकले रुचाइसक्नु भएको छ, त्यो भिडियो चाहिँ कसरी बन्यो?
हजुर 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 भइसकेको छ। हजुर एकदम। त्यो भिडियो कसरी बन्यो भन्दाखेरि योभन्दा अगाडि चाहिँ एउटा भिडियो गएको थियो हाम्रो यति यति बानी भन्ने कभर भिडियो। त्यो भिडियो हेरेपछि धेरैले माया गर्नुभयो, मन पराइदिनु भयो।
त्यसैको हौसला स्वरूप तपाईँले नयाँ भिडियो गर्नु।
त्यसको हौसलासहित काठमाडौँबाट सिधै त्यो गीत हामी कहाँ आइपुग्यो। त्यसपछि हामी यस्तो के भाग्यमानी नै भन्छु कि त्यो दार्जिलिङ जस्तो ठाउँमा गएर त्यो भिडियो हामीले सुट गर्न पायौँ, किनकि कममा नै पुग्यो होला सायद, फिल्म मात्र पुग्छ जस्तो लाग्छ मलाई त्यो ठाउँमा। म्युजिक भिडियो बनाउनको लागि हामी दार्जिलिङसम्म गएर सफल भएर आउँदा एकदम खुसी पनि लाग्यो। अब यो सेकेन्ड भिडियो पनि हाम्रो राम्रो बनेको छ, यो नि एकदम म्यासेज छ यसमा पनि। मलाई आशा छ दर्शक श्रोताहरूले जसरी अगाडि माया गरिदिनु भएको छ, यसमा हाम्रो 8 गते रिलिज हुँदैछ।
दोस्रो भिडियो कहिले आउँदैछ? यही भदौ 8 गते।
हजुर, भदौ 8 गते।
अनि सागरजी, तपाईँतिर केन्द्रित हुन चाहेँ।
हजुर
पछिल्लो समय यो कभर डान्स चाहिँ एकदम प्रख्यात रूपमा अगाडि आइरहेको छ नि, प्रचलनमा आइरहेको छ नि।
हजुर
हिजो कुनै समय कुनै कलाकारले आफूले भिडियो निर्माण गर्यो भने गरेन भने कभर डान्स भन्ने खासै प्रचलन थिएन।
हजुर
पछिल्लो समय चाहिँ यो विकसित हुँदै गइरहेको छ नि, यो वास्तवमा राम्रो हो?
हजुर, अब राम्रै हो भनौँ।
प्रायः चल्तीमा रहेका गीतहरू चाहिँ कभर भिडियो बनाएर चाहिँ सार्वजनिक गर्ने चलन छ होइन।
हजुर, सबैको आफ्नो आफ्नो राम्रै हो, उहाँहरूले आफ्नो आफ्नो मनको व्याख्याले चाहिँ अब हुन्छ नि। अब
तपाईँहरू कलाकारलाई त्यो फाइदा चाहिँ कस्तो खालको फाइदा हुन्छ तपाईँले कभर डान्स कभर भिडियो बनाउँदा?
होइन, यसमा फाइदा र उसमा चाहिँ हामीले च्यालेन्जिङमा चाहिँ हेरेको छैनौँ होइन अहिलेसम्म चाहिँ। यसलाई चाहिँ हामीले कस्तो रूपमा लेखेको छ भने हाम्रो एउटा कलाहरू जुन छ, जस्तै सरले भन्नुभयो होइन, हाम्रो कन्सेप्ट प्लस अब केही देखाउने मोटिभेसन अब दर्शकहरूलाई हामीले डान्सको थ्रुबाट देखाऊँ भन्ने चाहिँ एउटा हाम्रो सोच हो, थिङ्किङ होइन।
भनेको मुख्य गरेर आफ्नो कला चाहिँ प्रदर्शन गर्ने एउटा माध्यम।
डान्सबाट चाहिँ हामीले केही देखाऊँ भन्ने। हजुर हजुर, डान्स त अब हुन्छ, आजकल सबै हामीभन्दा नि अगाडि छन् होइन, त्यसलाई कम्पिटिसन त हामीले मानेको छैनौँ।
हजुर।
हामी पनि अब सबैजना छरिएरै बसेको हामी दाजुभाइहरू होइन, हामी एकै ठाउँमा भए पनि अलग अलग थियौँ, अब एउटा युनाइट भएन नि त। त्यसैलाई चाहिँ अब हामीले ग्रुप मिलेर अब दाइको थ्रुबाट हामीले अगाडि बढाउँदैछौँ। त्यही हिसाबले चाहिँ अब केही डान्सको थ्रुबाट हामीले देखाऊँ दर्शकहरूलाई, बुझ्नु होला उहाँले। अब यो नेपालमा नि कतिपयहरू त्यस्तो घटनाहरू घटिरहेको छ नि त, त्यसलाई चाहिँ अब हामीले उठाएर देखाउने हिसाबले म्युजिकको थ्रुबाट हामीले देखाउँदैछौँ।
अनि राजकुमारजी, त्यो भिडियोमा आफूलाई भिडियोमा देखाउँदै गर्दा तपाईँ नारायणी कला मन्दिरको मञ्चमा नाच्दै गर्दा अथवा चितवन महोत्सवको एउटा मञ्चमा नाच्दै गर्दा र भिडियोमा देखिँदै गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? फरक,
फरक भन्दा जे होस् अब यहाँ कला मन्दिरमा आउँदाखेरि चाहिँ जुन यो भित्र छ सिर्फ त्यहाँको मान्छेले मात्रै देख्ने भयो, सीमित व्यक्तिले देख्ने भयो।
सीमित व्यक्तिले मात्रै हेर्नुभयो।
अब चितवन महोत्सवमा आउँदाखेरि घुम्न आएको हुन्छ, उनीहरूलाई एउटै फेसहरू कसैलाई याद चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनकि आउने हो हेर्ने मनोरञ्जन लिने उनीहरू जाने, एउटै दर्शक आउँछ। यो दुइटा जुन यो सोहरू हामीले स्टेज प्रोग्रामहरू गर्छ, मनोरञ्जन लिने जाने, जस फेस चाहिँ कसैलाई पनि याद हुँदैन। अनि जब यो हामीले भिडियो बनाउन लाग्यो, यो भनेको त अब जस्तै कि हाम्रो एउटा ग्रुप बन्यो नि त, अब त्यहाँबाट हामी यही ग्रुपको थ्रुबाट हामी एउटा दुईवटा तिनवटा चारवटा गर्दै गर्दै गएपछि आज नचिन्ला भोलि नचिन्ला, पर्सिसम्म त हामी सबैलाई चिन्छ। अनि त्यसपछि
भनेको भिडियो चाहिँ मान्छेलाई अहिले युट्युबमा राखेपछि, सामाजिक सञ्जालमा राखेपछि जति बेला मन लाग्यो इन्टरनेट भएको ठाउँमा होइन, जहाँबाट जहाँ बसेर जतिपल्ट हेरे पनि भयो, तर मेला महोत्सवमा चाहिँ एकपल्ट हेरेपछि सक्यो होइन।
एकपल्ट जान्छ सिद्धि उनीहरूले अब को थियो के नाचेको थियो छैन, त्यही
एकचोटि हेर्छन् जान्छन्, त्यति नै राति सुत्यो सकियो। यो इन्टरटेनमेन्ट जस्तै भयो एउटा। हजुर
अनि सुमितजी, तपाईँले यति धेरै कलाकार उत्पादन गर्नुभएको छ होइन, यति धेरै कलाकारलाई चाहिँ प्रशिक्षण दिनुभएको छ, आज आएर यो 7-8 जनाको समूह चाहिँ गोलबन्द भएको छ।
हजुर हजुर हजुर।
यहाँभन्दा अगाडिको समूहलाई चाहिँ यसरी गोलबन्द गर्ने माध्यम यो अवसर मिलेको थियो कि थिएन तपाईँलाई?
होइन, अवसर चाहिँ नमिलेको होइन, त्यो बेलामा चाहिँ कामहरू चाहिँ भइरहन्थ्यो, बढी कभर गीतहरू भइरहन्थ्यो, सङ्घहरू भइरहन्थ्यो। त्यसरी किन भन्दा ठ्याक्क अब त्यो भनौँ न गीत अब कसैले विश्वास पनि गर्दैन नि त। त्यसरी कसरी कसरी अब विश्वासमा हामी परिणत भयो। विश्वास भएपछि क्र्यू पनि हाम्रो खडा भइसकेको थियो। विश्वास बढ्दै गएपछि फर्स्ट गीत आयो, अब सेकेन्ड पनि गीत पायो, अब फेरि नेक्स्ट हामीले पाउँदैछौँ गीत, राम्रो गीत छ गीत। त्यसरी नै अब माया बढ्दै गइरहेको छ। त्यो बेलामा अब भनौँ न अब खास के नमिलेको अथवा यो केटाहरू जुट्नलाई होला सायद त्यो समूह नबनेको हो कि। योभन्दा अगाडि त दसौँ वर्ष अगाडि त कति थियो, कति कलाकार कति छ, अहिले सबै विदेशमा हुनुहुन्छ उहाँहरू, यति यति राम्रो नाच्नुहुन्छ उहाँहरू होइन। अहिले पनि विदेशमा गएर आफ्नो प्रदर्शन गर्नुहुन्छ उहाँहरू। उहाँहरूलाई नि यति बेला यो युट्युब यो कभर सङ यति बेला हाम्रो लागि नै भइदिएन है, हामी कति अभागी, उहाँहरूले त्यसरी कुरा गर्नुहुन्छ कि। अहिले त एकदम राम्रो प्लेटफर्मै छ डान्सरको लागि त, एकदम राम्रो प्लेटफर्मै छ।
अनि प्लेटफर्म सँगसँगै प्रतिस्पर्धा पनि त्यत्तिकै छ होइन र?
छ एकदम।
छ नि त्यस्तै
अब कसरी जम्न सकिन्छ, अरूभन्दा राम्रो कसरी बनाउन सकिन्छ भने त अब त्यो त तपाईँले अभ्यास त गरिरहनु भएको छ।
त्यो त सबै क्रिएटिभ चिज हेर्ने हो होइन, नर्मल चिज त कसले हेर्छ र?
हजुर,
तपाईँले नै हेर्नु हुँदैन, मैले पनि हेर्दिनँ कि। सबै नयाँ चिज नै खोजिरहेको हुन्छ, नयाँ टेस्ट लिइरहेको। खाना जाँदा पनि आज यो ठाउँमा खाइरहेको छ भने भोलि अर्को ठाउँमा खाना टेस्ट लिन जसको पनि मन हुन्छ, त्यस्तै हो डान्समा पनि त्यही हो।
फरक अर्को भन्दा फरक केही न केही फरक हुनु पऱ्यो,
केही नयाँ।
हजुर
दर्शकले रुचाउने खालको हुनु पऱ्यो।
हजुर
हजुर
अनि सागरजी,
हजुर
भिडियो बन्दै गर्दाखेरि
हजुर।
अरूको भन्दा फरक बनाउने त्यो आइडिया चाहिँ कसरी आउँछ तपाईँहरूलाई? त्यो तपाईँहरू ग्रुपमा छलफल हुन्छ कि अथवा एकजना निर्देशककै भरमा चाहिँ यसो गरौँ भनेकै भरमा तपाईँले काम गर्नुहुन्छ कि सबैजना मिलेर छलफल गरेर होइन यो भिडियो यस्तो बनाउँ भन्ने खालको छलफल हुन्छ कि कसरी बनाउनुहुन्छ तपाईँहरू?
हाम्रो चाहिँ पहिला गीत सुन्छौँ होइन, अनि हामीले दाइलाई राखेर सरलाई राखेर चाहिँ अनि सबैजना ग्रुप बसेर नै आफ्नो क्रिएसन के के छ देखाऊ, लेख, लिएर आऊ, अनि सबैले लिएर आउँछौँ। अनि त्यसमा कुन चाहिँ कुन चाहिँ राम्रो छ त्यसलाई चाहिँ हामीले छान्दै अनि मोटिभेसन त्यसलाई चाहिँ टक्क राखेर यो राम्रो छ है त्यसरी गरौँ भने चाहिँ हुन्छ भनेर सबैको सल्लाहबाट चाहिँ हामी त्यसरी लैजान्छौँ कन्सेप्ट चाहिँ।
तपाईँले कभर भिडियो पनि गरिसक्नु भएको छ होइन?
हजुर होइन, त्यो अफिसियल हो, यति यति
टाढाटुली बाटुली त्यो होइन होइन कभर भिडियो पहिले गरिसक्नुभयो होइन?
अफिसियल चाहिँ टाढा ठुली।
टाढाटुली बाटुली पनि कभर भिडियो आइसकेको छ, दर्शकले मन पराइसक्नु भएको छ, फेरि अर्को नयाँ भिडियो आउँदैछ।
हजुर
खास अहिलेसम्म काम गरेको भिडियोहरूमा कस्तो कुन खालको भाव पाइन्छ त्यो गीतमा, कस्तो खालको गीत हुन्छ?
अहिलेसम्म चाहिँ डान्सकै प्लस डान्स पनि छ। त्यो गीतले चाहिँ अब गीतको त्यो लयमा चाहिँ अब अलिकति सन्देश पनि हामीले मिक्स गरेर त्यसलाई मिठास अलिकति देखाइदिन्छौँ, त्यो हिसाबले लैजान्छौँ
भनेको गीतले
गीतमा सुट गर्ने टाइपले गुडमा
सुट टाइप गरेर
जति धेरै सन्देश दिन खोजेको छ त्योभन्दा बढी सन्देश चाहिँ तपाईँहरूले आफ्नो नृत्य मार्फत, आफ्नो प्रस्तुति मार्फत चाहिँ
नृत्य पनि राख्छौँ हामीले। हजुर
फर्स्ट भिडियोमा जस्तै कि यति यति पाइन्थ्यो नि त।
आफ्नो प्रस्तुति मार्फत चाहिँ अझ बढी प्रस्ट्याउने तपाईँले प्रयास गर्नुहुन्छ होइन?
हजुर हजुर त्यसरी नै।
अनि वृन्दाजी, तपाईँ सानै उमेरमा कलाकारिता क्षेत्रमा एउटा सेलिब्रेटी बनिसक्नु भएको छ होइन? यति चर्चित एउटा टेलिभिजन मार्फत चाहिँ प्रसारण हुने श्रृङ्खलामा पनि तपाईँ सहभागी भएर आइसक्नु भएको छ। कार्यक्रममा सहभागी हुँदा र नेपालमा हुँदै गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो तपाईँले? कसरी बुझ्नुभयो कलाकारितालाई? यो सानो उमेरमा तपाईँ घरमा सानैदेखि नाच्नुहुन्थ्यो होइन? अनि म भोलि कुनै दिन त्यो चाहिँ भारतीय टेलिभिजनमा आउने कार्यक्रममा जाउँला भन्ने कल्पना गर्नुभएको थियो?
त्यस्तो सोचेको थिइनँ, तर मलाई लाग्थ्यो कि जस्तै म पहिला सुरुमा अडिसन दिन गएँ, अडिसन पनि हाम्रै काठमाडौँमा भइरहेको थियो र म काठमाडौँ अडिसन दिन गएँ। त्यसपछि पनि फेरि कति धेरै अडिसनहरू भयो, त्यसमा मलाई लाग्थ्यो कि खै म हुन्छु कि हुँदैन, मलाई त्यस्तो लाग्थ्यो र त्यही पनि मैले धेरै मेहनत गरेर अगाडिसम्म पुगेँ र जनताले पनि मलाई धेरैभन्दा धेरै माया दिनुभयो, भोट गर्नुभयो र सपोर्ट गर्नुभयो, त्यसमा म धेरै धेरै खुसी छु।
पक्कै पनि। अब के देख्नु भएको छ तपाईँले कलाकारितामा चाहिँ? म अब पढाइलाई पुरा गरेपछि पनि कलाकारितालाई निरन्तरता दिन्छु भन्ने सोचिरहनु भएको छ तपाईँ?
हजुर,
घरबाट कतिको साथ, कतिको सहयोग छ तपाईँको?
सहयोग त ठिकै ठिकै।
राम्रै छ। घरबाट सहयोग नपाएको भए यो स्थानमा आइपुग्नु हुन्थ्यो होला होइन? अब एउटा कुरा, तपाईँ त भारतीय ठुलो कार्यक्रम, त्यसलाई हामी ठुलो कार्यक्रम मान्छौँ होइन?
इन्टरनेसनल
अब त्यो खालको चाहिँ कार्यक्रममा सहभागी भइसक्नु भएको मान्छे फेरि आज नारायणी कला मन्दिरको एउटा सानो ग्रुपसँग चाहिँ तपाईँ आउनु भएको छ नि, तपाईँलाई चाहिँ म त्यत्रो ठुलो कार्यक्रममा गएर आएको मान्छे यो सानो ग्रुप भन्ने लागेन?
त्यस्तो त लागेन, किनकि आफ्नै ठाउँ आफ्नै देशमा र यति धेरै चर्चित भइसक्नु भएको छ यहाँहरू, त्यसैले गर्दाखेरि मलाई त्यस्तो त लागेन। किन पनि हुने, किनकि आफ्नै ठाउँ आफ्नै देश हो, कहिलेकाहीँ उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहोला, धेरै माया गर्नुहोला, त्यसैले गर्दाखेरि।
अनि सुमितजीसँग चाहिँ काम गर्दा कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ तपाईँलाई?
मलाई सजिलो त सजिलै लाग्यो, किनकि उहाँले पनि मलाई सिकाउन र राम्रोसित सिकाउनु पनि हुन्छ र उहाँले धेरै मेहनत गर्नुहुन्छ आफ्नो भिडियोको लागि, त्यसले गर्दा मलाई सजिलै सजिलो।
हजुर। अनि विवेशजी, कति समय भयो तपाईँले सुमितजीसँग काम गर्नुभएको?
हजुर, लगभग 5 वर्ष त जति भयो, 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। 5 वर्षको पिरियडमा उहाँ चाहिँ कस्तो मान्छे तपाईँको नजरमा?
एकदम एकदम मिलनसार हुनुहुन्छ होइन, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ होइन।
हजुर।
यता अब हुन्छ नि आफूलाई जे पर्दा पनि के हेल्प गर्नुहुन्छ कि आफ्नो हुन्छ नि। अब यहीँ हाम्रो स्टेजमा पनि होइन, स्टेपहरू दिँदाखेरि नि एकदम कि अब हुन्छ नि आफूलाई अनकम्फर्टेबल फिल हुन्छ नि त्यो जुन स्टेप, त्यस्तो हुँदाखेरि नि अब उहाँले दिनुभएको स्टेपहरू चाहिँ सबै हाम्रो लागि चाहिँ कम्फर्टेबल फिल हुन्छ कि।
फेरि म सुमितजीतिर आएँ है।
हजुर
लामो समयदेखि कला मन्दिरमै आबद्ध हुनुहुन्छ। अहिले त तपाईँ ठुलो पर्दाको चलचित्रका गीतहरूमा पनि निर्देशन गरिरहनु भएको छ तपाईँले।
हजुर
यो तपाईँको लागि एउटा सफलताको कुरा हो होइन? कला मन्दिरले पनि तपाईँलाई एउटा परिचय, एउटा स्थान दिएको छ भन्ने मलाई लाग्छ।
हजुर
तपाईँको योजना भोलि नृत्य निर्देशकै भएर ठुलो पर्दामा अथवा सानो पर्दा सबै खालको म्युजिक भिडियोको लागि चाहिँ तपाईँ तयार हुनुहुन्छ?
एकदम त्यो त तयारै छु।
अब कलाकारहरू, धेरै जसो कलाकारहरू नेपालमै स्थापित भइसकेका कलाकारहरू पनि अवसरको खोजीमा विदेश भासिने क्रम अझै पनि जारी छ होइन?
छ हजुर।
जाने आउने क्रम चलिराखेको छ, यो सबै क्षेत्रमा भइराखेको छ। यो नेपालीको बाध्यता हो अथवा आवश्यकता हो, अवस्था हो होइन?
कन्डिसन हजुर
कन्डिसन अनुसार पनि मान्छेहरू फेरि कतिपय चाहिँ गएर पनि फर्किरहेको अवस्था पनि छ भने तपाईँले त्यसरी कुनै दिन अवसर पाइयो भने विदेश जाउँला भन्ने सोच्नु भएको छैन?
होइन, त्यो चाहिँ म त विदेश त अब जाने कुरा पनि थियो मेरो, अहिले हालसालै जाने पनि कुरा थियो। अहिले बिचमा चाहिँ अलि नजाऊँ कि भनेर, किनकि मेरो मिसेस पनि विदेशमै छ अहिले, भएको कारणले गर्दाखेरि म जानुपर्ने अवस्था पनि थियो। अनि मैले चाहिँ अब अझै बस्नु नेपालमा होइन, विदेश त भनेको त्यो अब गाह्रो चिज हो। यहाँ अनि कुनै एउटा ठाउँ बन्दैछ भने भरे आफ्नो पछि आएर यो ठाउँमा म फर्किनै पर्छ। जब मैले यहाँबाट खुट्टा मैले विदेशमा राख्ने बित्तिकै मेरो यहाँ खुट्टा, अर्को खुट्टा त मेरो हराइसकेको हुन्छ, किनकि मलाई चिन्ने व्यक्तिहरूले पनि बिर्सिसकेको हुन्छ कि त्यति बेलासम्म। म गएपछि फर्किने भनेको 10 वर्ष हो। 10 वर्षको अवस्थापछि फर्केर आउँदा त्यो मेरो लाइफ, पहिलाको लाइफ मैले पाउँदिनँ। त्यसैले गर्दा म रोकिरहेको छु, हेर म के हुन्छ लाइफमा।
सकभर कलाकारितालाई निरन्तरता दिने तपाईँको योजना छ है।
कलाकारिता निरन्तर दिने।
अनि सागरजी, यो समूहलाई the mirror unite ग्रुपलाई निरन्तर अगाडि बढाइराख्नको लागि, लामो समयसम्म टिकाइराख्नको लागि के गर्नुपर्ला?
हजुर हजुर एउटा विश्वास ट्रस्ट जुन चाहिँ अब हाम्रोमा अझै पनि छ, हुन्छ पनि। यसलाई चाहिँ अब त्यस्तो त्यो अहिलेसम्म देखिएको छैन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो ग्रुपमा चाहिँ हुन्छ, अगाडि निरन्तर भइरहन्छ, जता जे बिजी भए पनि पछि फेरि साथ चाहिँ दिन्छन्।
जस्तो कि अहिले तपाईँहरू 6-7 जनाको समूह हुनुहुन्छ नि, मानौँ एकजना कारणवश बाहिरिनु भयो होइन, त्यसले त तपाईँको संस्थालाई, यो समूहलाई असर पार्छ कि पार्दैन?
हजुर। सेम लाइक अब हाम्रो फर्स्ट टालाटुलीको लागि टालाटुली भयो नि अफिसियल, त्यसमा हाम्रो सबै ग्रुप थियौँ, 7 जना नै थियौँ होइन। अब अहिलेको यो भिडियोमा चाहिँ हाम्रो 2जना भाइ, अब एकजना यहाँ विवेश भाइ भइहाल्यो, अब अर्को सुजन घोसे भन्छ उसलाई, ऊ चाहिँ अहिले विदेश गएको छ, उसको पनि त्यही कन्डिसन अघि हजुरले भनिहाल्नुभयो, उसको त्यही कन्डिसनले जानुपर्ने भयो उसलाई स्थिति होइन।
हजुर।
अब भाइको स्टडीले गर्दाखेरि चाहिँ भयो, तर त्यही पनि अब हामीले चाहिँ मिलायौँ त्यसलाई कन्डिसनमा, उसलाई हामीले सल्लाह गरेर सबैलाई हामीले सल्लाह गरेर चाहिँ उनीहरूले गर्नु तपाईँहरू दाइ त्यस्तो हामीलाई माइन्ड छैन, हजुरहरूले बेस्ट गर्नु भन्ने चाहिँ हामीलाई एउटा होप आयो, अनि त्यसले चाहिँ हामीले गऱ्यौँ।
अब पुरानो बाहिर गर्दा नयाँलाई भित्राउँदै गर्दाखेरि फेरि सङ्घर्ष गर्नुपर्ने हो कि?
हजुर होइन, त्यस्तो नयाँलाई चाहिँ हामीले भित्राएको छैन, त्यही हाम्रो ग्रुपै छ। नयाँलाई चाहिँ हामीले भित्रायौँ भने अब अर्कैताले अलिकति अब त्यही हिसाबले गरिन्छ, तर हाम्रो पुरानो चाहिँ पुरानो नै हुन्छ, आफ्नो एउटा युनाइट चाहिँ युनाइटै हुन्छ।
अनि राजकुमारजी, समूहले व्यवस्थापन गर्न चाहिँ कतिको सजिलो कतिको गाह्रो के पाउनु भएको तपाईँले?
सजिलो पनि छ केही कुरामा, केही कुरामा चाहिँ चाहेको भन्दा एकदम गाह्रो छ।
जस्तो कि भनौँ न, एउटा कुनै नृत्यको लागि एकजना मात्रै कलाकारले नाच्ने गीत छ भने त समस्या भएन होइन? तपाईँहरू समूह हुनुहुन्छ, एकजना के बिरामी हुन्छ, अर्कोजना कता जानुपर्ने हुन्छ, तपाईँहरू सबैजना एकजुट भएर एउटा गीतमा देखिनुपर्ने भयो भने त त्यति बेला त गाह्रो होला नि होइन?
जस्तै कि अब यो पालि यो भिडियो बनाउँदाखेरि सुरुमा हामी सुरु गर्दाखेरि हामी कति 8जना थियौँ, 8जना थियौँ हामी। अब एकजनाको अब प्र्याक्टिस गर्नलाई टाइम मिलेन यताउता भनेर ऊ आफै ठिकै छ, मैले गर्दा तिमीहरूलाई डिस्टर्ब हुन्छ नि, तिमीहरू गर, म चाहिँ ब्याक हुन्छु भनेर ऊ ब्याक भयो, एकजना ब्याक भयो।
सायद मर्जीले
त्यसपछि हामी 7जना भयो। 7जनाबाट सुरु गर्दा अब विचार अब एउटा भाइ त्यही अघि भनेको त्यो खोसे भाइ चाहिँ ऊ विदेशको लागि उसको फ्यामिलीबाट प्रेसर आएर ऊ त्यता गयो। हामी अनि जाँदै जाँदै गर्दा जस अलिकति हामीलाई नि फिल हुन्छ कि हाम्रो ग्रुप पनि अरूको जस्तै टुक्रेर अब हामी पनि नरहने हो कि जस्तो डर पनि लाग्ने कि फेरि, किनकि अब यत्रो मिहिनेत गरेर हामीले ग्रुप बनाएको छौँ।
लाग्छ,
अब सबैजनाले यहाँनिर जतिजना हुनुहुन्छ सबैले धेरै मिहिनेत गर्नुभयो, स्ट्रगल गर्नुभयो।
हजुर।
कोहीले अब घरमा बाबा मम्मीसँग उ गरेर अब ऊ नानीको भनौँ उसको पढाइको लागि टेन्सन हुन्छ घरमा। अब उहाँहरू दुईजना फेरि टाढीबाट आउनुपर्छ, हामी त यहीँनिर छ नि त, हामी 5जना त यहीँनिर कला मन्दिर यहीँ उसमै हुन्छौँ हामी। उनीहरू त अब वहाँबाट कहिले उसको बाइक अब नभएको अवस्था हुन्छ कहिले, त्यो बेलामा एकदम गाह्रो हुने। अब उनीहरू आएपछि प्र्याक्टिस फेरि अब 3जना मात्रै गर्दा पनि नमिल्ने, सेटिङ त हामी सबै मिलाउनु पर्छ।
रोकिन्छ, टाइमिङ चाहिँ
त्यस्तो कारण यस्तो यस्तो के कारणले गर्दाखेरि चाहिँ दुई तिन ठाउँमा एकदम गाह्रो पर्ने। कहिले अब फाइनेन्सियली सबभन्दा, किनकि सबैको बाबुआमाले अहिले तिमीहरूले भिडियो त बनास् पैसा खै त त्यो त स्योर भन्छ, त्यो भन्छ।
त्यही हो सिधै। फेरि हामीलाई इन्कम त्यसको छैन अहिले
अनि हामीले चाहिँ खास एकदम हार्टली भन्न खोज्दा हामीले हाम्रो गुरु हुनुहुन्छ है, उहाँले पनि अहिले 12-15 वर्ष भइसक्यो, उहाँले कहिले पनि पैसा मैले पाउँछु यो गरेर त्यो गरेर भनेर उहाँले कला मन्दिरमा बस्नु भएको छैन। कमाएको कति छ भन्नु सोध्नु, उहाँले जिरो होला आजसम्म कमाएको। किनकि उहाँलाई सिर्फ कसरी म यो ठाउँमा आफ्नो नाम बनाऊँ, हामीलाई पनि सबैले त्यही हामीले, किनकि
भन्नुभयो नि, जस्तै आफ्नो
स्थापित कसरी बनाउने
हामीले सुरुमा यो भिडियो बनाउँदाखेरि पनि हामीले किनकि यो पैसाको लागि गर्ने भनेर त्यो टाइपले, किनकि हामीले सुरु भिडियो बनाउँदाखेरि हामी आफैले उठाएर नै बनाएको, किनकि त्यति बेला हामीले विदेशबाट साथीहरूलाई भनेर हामी चाहिँ के हो एउटा भिडियोमा चाहिँ हामीले एउटा सानो सानो म्यासेज जाओस्, जस्तै कि सुरु भिडियोमा हामीले सडक बालबालिकालाई देखायौँ, सेकेन्डमा हामीले मेन्टली जुन मेमोरी
करियर यत्रो वर्षसम्म
मानसिक।
लस हुन्छ त्यो मान्छेलाई कसरी ट्रिट गर्छ मान्छेहरूले नेपालमा, किनकि अहिले पनि यो चिजहरूमा एकदम कमजोरी छ, मेन्टलीलाई घृणा गर्छ।
घृणा गर्छ।
अब सडक बालबालिकाहरूलाई टिभीमा अब एडभर्टाइजहरू देखाउँदाखेरि त यो बालकलाई यो गर्नुपर्छ त्यो, तर गरेको कसैले पनि छैन, सबै सिर्फ आफू देखाउने आफू माथि गएपछि सिद्धियो, त्यस्तो टाइपमा छ। अब हामीले चाहिँ के हुन्छ न्युज हाम्रो गीतबाटै देखाउँ। योपालि हामीले कलेजमा जुन अब कलेजको विद्यार्थीहरूलाई लिएर हामीले गरेको छौँ, त्यो त्यस्तै चाहिँ अब अर्को पालामा अब जुन अहिले यो रेप बच्चाहरूलाईदेखि लिएर ठुलोहरू यसको यिनीहरू गर्ने हाम्रो सोच छ, न्यु न्यु चिजहरू।
म वृन्दा बहिनीतिर जान्छु। वृन्दा बहिनीको पहिलो म्युजिक भिडियो होइन, तपाईँ पहिलो पटक म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई यो म्युजिक भिडियोमा काम गर्दाखेरि?
डमी युनाइटको साथमा मेरो पहिलो म्युजिक भिडियो मलाई राम्रो लागिरहेको छ र म चाहन्छु कि हजुरहरूले त्यो भिडियो हेरेर मलाई पहिला जस्तो नै माया गरेर र सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
आश गरेको छु।
र यो भिडियो चाहिँ भदौको 8 गतेदेखि रिलिज हुँदैछ।
8 गते रिलिज हुँदैछ।
अब हामी कार्यक्रमको निकै नै अन्त्यतिर आइसकेका छौँ। अन्तिममा तपाईँको आउँदै गरेको म्युजिक भिडियो कस्तो भिडियो हो, थोरै जानकारी गराइदिनु न।
हजुर, यो भिडियो चाहिँ हाम्रो खास गरी चाहिँ हाम्रो दुबई युएईबाट चाहिँ दाईहरूको हो। मेन के अरे अरेन्ज म्युजिकहरू चाहिँ हाम्रो टङ्क बुढाथोकी दाईको हो। अनि भोकल हरि मोक्तानको र प्लस मेलिना राईको। स्पेसल चाहिँ अब म सबभन्दा स्पेसल thanks चाहिँ के भन्छु भने हाम्रो हरि खड्का थोकी दाईलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, किनभने उहाँकै थ्रुबाट चाहिँ हामी यो म्युजिकलाई चाहिँ अगाडि बढाउँदैछौँ, यो म्युजिकलाई चाहिँ भिडियो बनाउँदैछौँ।
धन्यवाद।
उहाँहरू सबैजना नै दुबईमै हुनुहुन्छ, दुबईबाट नै हामीलाई यो भिडियो दिनुभएको।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको निकै नै अन्तिम चरणमा आइपुगेका छौँ।
आज हामीले यति धेरैजना कलाकारहरूसँग, स्थानीय स्तरका कलाकारहरू जो राष्ट्रिय स्तरमा ख्याति कमाउन चाहनुहुन्छ र परिचय स्थापित गराउन चाहनुहुन्छ, प्रयास हुनुहुन्छ, उहाँहरूसँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ। सबैसँग हामीले जानकारीमूलक कुराकानी गर्ने प्रयास गऱ्यौँ। यतिन्जेल टेलिभिजन मौला कालिका टेलिभिजन हेरेर साथ दिनुभयो, न्यू भिजन युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आगामी श्रृङ्खलामा फेरि अर्को विशेष नयाँ श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार।